नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाको जस्तै आज पनि विभिन्न खबर बुलेटिनसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। तपाईँले आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र तपाईँले हामीलाई रेगुलर रूपमा हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजनमा सेयर गर्न नभुल्नुहोला र हाम्रो सहयोगको लागि बीचबीचमा आउने एडभर्टाइजलाई स्किप नगरिदिनुहोला र अन्त्यमा हाम्रो मेहनतको लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। 60 किलो सुन प्रकरण सिआइबीका एसएसपी आचार्यलाई हङकङ पठाउने तयारी। एमसीसी उपाध्यक्ष क्यामरुन नेपालमा आज कार्यान्वयनको घोषणा हुँदै। व्याख्यात्मक घोषणात्मक सम्झौताको अंश बनाउने हो कि होइन एमसीसी उपाध्यक्षलाई सोध्छु प्रचण्ड। अहिलेकै अवस्थामा एमसीसी कार्यान्वयन हुन दिनौं विप्लव। 275 सदस्यीय प्रतिनिधि सभामा 69 जना सांसद पनि उपस्थित भएनन्, बैठक स्थगित। बालिकाको मृत्युपछि गुल्मी अस्पतालमा तनाव, डाक्टरमाथि कुटपिट। राष्ट्रियता र स्वाधीनताको पक्षमा जनयुद्ध जसरी लडेको छु प्रधानमन्त्री प्रचण्डको भनाई। शरणार्थी प्रकरणबारे एसएसपी राठौरले भने कानुन बमोजिम गर्छु। एमाले मै खाउ मैलाउ जस्तै व्यवहार गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार। परराष्ट्र मन्त्री साउद र चिनिया राजदूत बीच भेटवार्ता। 3 महिना अनसन बसेपछि आरतीसँग सरकारको 2 बुँदे सहमति। एनआरएनए कतारमा भाँडभैलो कार्य समितिले कागजात नदिएपछि घोटाला छानबिन अघि बढेन। समाजवादी मोर्चाको लुम्बिनी प्रदेश समन्वय समिति घोषणा। विधेयक ल्याउँदा बिचौलिया हाबी भयो भन्न मिल्दैन धनराज गुरुङ। कानुन मन्त्रीलाई प्रदीप पौडेलको प्रश्न, 2074 सालमा भएको विरोधका स्वर सुन्नु भएन। सरकारी निकायलाई जताभावी सफ्टवेयर बनाउन रोक। उप प्रधानमन्त्री श्रेष्ठ र कोरियाली राजदूत पार्क बीच भेटवार्ता। काङ्ग्रेस केन्द्रीय समिति बैठक असोज 4 गते बस्ने। बागमती प्रदेश सभाको बैठक भदौ 18 का लागि आह्वान। गौहत्याको विरोधमा सरकारलाई राप्रपाको ज्ञापन पत्र। डाक्टरहरूलाई कुवेतमा रोजगारी लगाइदिने झुटो विज्ञापन गर्ने 2 म्यानपावरलाई विभागले गर्यो निलम्बन। 20 किलो चाँदी सहित 2 जना पक्राउ। 8 महिनामा कुवेतले गर्यो 25,000 भन्दा धेरै विदेशी नागरिकलाई डिपोर्ट। यो सरकार फेल खाँदैन, सफल हुन्छ प्रधानमन्त्री प्रचण्डको भनाई। विश्वमै पहिलो पटक मानिसको मस्तिष्कमा 8 सेन्टिमिटर लामो जीवित किरा भेटियो। साउदीमा समस्या पर्ने नेपालीको संख्या बढ्दो। अगस्तमा मात्रै 215 जनाले लगाए स्वदेश फर्कने एक्जिस्ट भिसा। कैलालीकी एक महिलामा हैजा पुष्टि। आइसिसीले भन्यो गुलशन झा एसिया कपमा चम्किन सक्ने खेलाडी हुन्। र एसिया कप क्रिकेट नेपालले भारत र पाकिस्तानसँग रोचक प्रतिस्पर्धा गर्दै। अब समाचार विस्तारमा। 60 किलो सुन बरामद प्रकरणको अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले एक प्रहरी उच्च अधिकृतलाई हङकङ पठाउने भएको छ। हङकङ हुँदै नेपालमा सुन आएकाले त्यहाँबाट सुन पठाउने गृहबारे सूचना सङ्कलनका लागि सिआइबीका एसएसपी दिनेश आचार्य त्यहाँ पठाइन लागेको स्रोतले बताएको छ। सिआइबीले सुन प्रकरणको अनुसन्धानमा सहयोग गर्न इन्टरपोलको नेसनल सेन्टर ब्युरो एनसीबी काठमाडौँ मार्फत एनसीबी बेजिङलाई पत्रचार गरेको थियो। एनसीबी बेजिङ मातहत रहेको हङकङ सब ब्युरोसँग समन्वयन गरेर सूचना सङ्कलन गर्न नेपाली सुरक्षा अधिकृत पनि जान लागेका हुन्। राजस्व अनुसन्धान विभागले 3 साउनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर सुनसहितको 155 किलो ब्रेक प्याड बरामद गरेको थियो। 19 दिनपछि अनुसन्धानका लागि प्रहरीलाई जिम्मेवारी हस्तान्तरण गरिएको थियो। पछि जोख्दा ब्रेक प्याडमा 60 किलो सुन मात्रै भएको पाइएको थियो। यस क्रममा प्रहरीले यसमा संलग्न मुख्य 6 विदेशी नागरिकलाई पक्राउ गरेको छ। उनीहरूको बयान लिएर थप अनुसन्धान भइरहेको छ। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको उपाध्यक्ष क्यामरुन एस एलफोर्ड नेपाल आइपुगेका छन्। एमसीसीको कम्प्याक्ट अपरेसन विभागका प्रमुख रहेका एलफोर्ड नेपालमा एमसीसी कार्यान्वयनमा जाने अघिल्लो दिन काठमाडौँ आइपुगेका हुन्। क्यामरुन अर्थात् मन्त्रालयमा हुने एमसीसी कार्यान्वयनको औपचारिक कार्यक्रममा सहभागी हुनेछन्। बुधबार अर्थ मन्त्रालयमा नेपाल र अमेरिकी अधिकारीहरूबीच लेटर अफ एक्सचेन्ज मार्फत एमसीसी कार्यान्वयनको घोषणा गर्ने तयारी छ। यसपछि एमसीसी कार्यान्वयनको 5 अवधि सुरु हुनेछ भने सहमति अनुसार समयमा एमसीसी परियोजना सम्पन्न नभए त्यसको सम्पूर्ण खर्च नेपाल सरकारले बेहोर्नुपर्ने सहमति छ। एमसीसी परियोजना कार्यान्वयन गर्ने मिलेनियम च्यालेन्ज एकाउन्ट एमसीए नेपालको सञ्चालन समितिको बैठकले इन्ट्री इन्टु फोर्सको मिति तय गरेको थियो। एमसीए बोर्डका पर्यवेक्षक रहेका एमसीसीका प्रतिनिधि पनि सकारात्मक भएपछि लेटर अफ एक्सचेन्ज मार्फत एमसीसी कार्यान्वयनको घोषणा हुन लागेको हो। उच्च कूटनीतिक स्रोतले भन्यो, त्यसका लागि एमसीसीको मुख्यालयबाटै परियोजना अगाडि बढाउँदा हुन्छ भन्ने सकारात्मक सन्देश आएको थियो। आयोजनाको ठेक्काको प्रक्रिया र जग्गा अधिग्रहणका सूचना प्रकाशित गर्ने क्रम सुरु भएको छ। नेपाल र अमेरिका बीच 5 वर्ष अघि हस्ताक्षर भएको एमसीसी कम्प्याक्टको एमओयु अनुसार अमेरिकाले नेपाललाई 50 करोड अमेरिकी डलर अर्थात् करिब 60 अर्ब रुपियाँ अनुदान दिनेछ भने नेपालले पनि एमसीसी परियोजनाका लागि आफ्नो तर्फबाट 13 करोड डलर अर्थात् करिब 17 अर्ब लगानी गर्नुपर्नेछ। सम्झौतामा नेपालको सदनबाट पारित हुनुपर्ने उल्लेख भएपछि विवाद उत्पन्न भएको थियो। लामो समय विवादमा फँसेको एमसीसी नेपालको संसदले अनुमोदन गरेको 18 महिनापछि बुधबारदेखि कार्यान्वयनमा जाने भएको हो। उनी फर्किए लगत्तै अमेरिकी सिनेटको वैदेशिक मामिला तथा एप्रोप्रिएसन कमिटीका सदस्य सिनेटर क्रिस भान होलेन पनि सेप्टेम्बरको पहिलो हप्ता नेपाल आउने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 12 बुँदे व्याख्यात्मक घोषणालाई एमसीसी सम्झौताको अंश बनाउने कि नबनाउने भन्ने अमेरिकी अधिकारीलाई सोध्ने बताएका छन्। एमसीसी परियोजना आज बुधबार कार्यान्वयनमा जाँदैछ। त्यसका लागि एमसीसी सम्झौता कार्यान्वयन सम्बन्धी उपाध्यक्ष क्यामरुन एल्फोर्ड नेपाल आइपुगेका छन्। यसको अघिल्लो दिन मंगलबार प्रधानमन्त्री प्रचण्ड स्वयंले एमसीसी सम्झौता अनुमोदनका क्रममा संसदले पास गरेको 12 बुँदे व्याख्यात्मक घोषणा कार्यान्वयन हुनेमा आशंका रहेको बताएका छन्। समाजवादी मोर्चाले बुटवलमा आयोजना गरेको सन्देश सभामा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले एमसीसी बारे आफूले धेरै बोल्दा फाइदा नगर्ने बताएका छन्। एमसीसी अनुमोदन गर्ने क्रममा आफूले के के गरे भनेर पेश गर्ने हो भने नेपालको परराष्ट्र नीतिको सन्तुलन बिग्रिने खतरा रहेको उनले बताएका छन्। उनले अगाडि भने, के चाहिँ भन्छु भने नेपालको राष्ट्रहित, स्वाधीनता र सार्वभौमसत्ताको रक्षाका लागि लडिरहेको छु, जसरी जनयुद्धको बेला लडेको थिएँ। अनुदान दिएर नेपालमा विकास गर्छ भन्नेको अनुदान पनि लिने र राष्ट्रिय हित पनि प्रवर्धन हुने उपायको खोजी गर्ने क्रममा व्याख्यात्मक घोषणा भेटिएको प्रचण्डले बताएका छन्। अन्तर्राष्ट्रिय कानुनी मान्यता प्राप्त घोषणा भएको भन्दै उनले भने, भोलि गडबड भयो भने आन्दोलनमा जान सक्ने उपाय के छ भन्दा 12 बुँदे घोषणा। संसदबाट सर्वसम्मत रूपमा पास भएको 12 बुँदे व्याख्यात्मक घोषणा सदनको सम्पत्ति भएको उनले बताए। यसलाई कार्यान्वयन गर्ने हुन्छ कि हुन्न भन्नेमा आशंका छ। समाजवादी मोर्चाको कार्यक्रममा विप्लव लगायतका नेताहरूले उठाएको आशंकामा सही थप्दै प्रचण्डले भने, अहिले एमसीसी बारे एकजना अधिकारी आउँदै हुनुहुन्छ, प्रधानमन्त्री भएकाले मसँग भेट्ने भइहाल्यो। उनले अगाडि भने, म व्याख्यात्मक घोषणात्मक सम्झौताको अंश बनाउने हो वा होइन सिधा भाषामा राख्नेछु, त्यसपछि के गर्नुपर्छ के हुन्छ भनेर मोर्चामा सल्लाह गरेर गरिन्छ। नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले अहिलेकै अवस्थामा एमसीसी परियोजना कार्यान्वयन हुन नदिने बताएका छन्। समाजवादी मोर्चाले बुटवलमा गरेको सभामा उनले नेपालको कानुन सार्वभौमिकता मिचेर एमसीसीलाई अगाडि बढाउन नदिने बताएका छन्। निस्वार्थ सहयोगको हामीले विरोध गरेको होइन, तर शर्त सहितको अहिलेको अवस्थामा एमसीसी अगाडि बढ्न सक्दैन, यसमा प्रधानमन्त्रीको ध्यान जाओस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी कार्यक्रममा उनले भने, विश्वमा नै समाजवादी विरुद्ध हमला भइरहेको भन्दै विप्लवले त्यसको विरोधमा एक्लै लड्न नसकिने भएकाले समाजवादी मोर्चा बनेको उनको दावी छ। उनले माओवादी अध्यक्ष प्रचण्डको प्रशंसा गर्दै यो मोर्चा बनाउन धेरै त्याग गरेको बताएका छन्। महासचिव विप्लवले देशलाई साम्राज्यवादको चंगुलबाट मुक्त गराउन मोर्चा बनेको जिकिर गर्दै आफूहरूमा सरकारमा जाने लोभ नभएको बताएका छन्। मोर्चाको लक्ष्य भ्रष्टाचारको विरुद्ध सुशासनको पक्ष र नेपाली विशेषताको समाजवादतिर लैजाने भएको विप्लवले दावी गरेका छन्। गुणपूरक संख्या नपुगेपछि मंगलबारका लागि कार्यसूचीमा राखिएका विषयहरू हटाउँदै संघीय सांसद प्रतिनिधि सभाको बैठक सकिएको छ। बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 माथि विचार गरियोस् भनी कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले प्रस्ताव पेश गर्नुभएको थियो। सभामुख देवराज घिमिरेले यो प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्न लाग्नुभएपछि गुणपूरक संख्या नपुगेको भन्दै सांसदहरू सुमन श्रेष्ठ, दामोदर पौडेल बैरागी र ठाकुर नियमापत्ति जनाउनु भएको थियो। सांसदहरूको नियमापत्तिपछि सभामुख घिमिरेले बैठकमा उपस्थित सदस्यहरूको संख्या यकिन गर्न निर्देशन दिनुभएको थियो। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्नका लागि प्रतिनिधि सभामा कायम रहेका 275 सदस्यको 1/4 69 हुनुपर्नेमा 59 मात्रै पुगेपछि हिजोको बैठक स्थगित भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक यही भदौ 18 गते सोमबार दिउँसो 1 बजे बस्ने गरी स्थगित भएको हो। विभिन्न 79 वटा कानुनलाई संशोधन गर्ने गरी तयार पारिएको यो विधेयक गएकै वैशाख 26 गते प्रतिनिधि सभामा दर्ता भएको थियो। प्रचलित नेपाली ऐनमा समसामयिक सुधार गर्नका लागि केही नेपाल ऐनलाई संशोधन गर्न आवश्यक रहेको भन्दै कानुन मन्त्री गुरुङले यो विधेयक संसदमा दर्ता गराउनु भएको थियो। बालिकाको मृत्यु भएको विषयलाई लिएर चिकित्सकमाथि कुटपिट भएपछि गुल्मी अस्पतालमा अत्यावश्यक बाहेक सबै सेवा बन्द भएको छ। मंगलबार बिहान छत्रदेव गाउँपालिका 7 की 7 वर्षीय बालिका प्रशंसा मरासिनीको मृत्यु भएपछि एक समूहले अस्पताल प्रमुख डाक्टर राजेन्द्र जीसीमाथि कुटपिट गरेका थिए। बिरामीका आफन्तले उपचारमा लापरवाही गरेको भन्दै प्रदर्शन गरेका थिए। बिरामीको जीवन रक्षाका लागि 24 घण्टा उपचारमा खटिएका चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि उत्प्रेरित गर्नुको साटो अपमानजनक व्यवहार स्वास्थ्यकर्मीहरूले उल्लेख गरेका छन्। अस्पतालका कर्मचारीहरूले जारी गरेको विज्ञप्तिमा भनिएको छ, यस्ता किसिमका गतिविधिले अस्पतालमा कार्यरत चिकित्सक, स्वास्थ्यकर्मी तथा कर्मचारी सुरक्षित भई नियमित स्वास्थ्य सेवा प्रदान गर्ने वातावरण नभएकाले दोषीलाई कारबाही तथा सुरक्षाको पूर्ण प्रत्याभूत नभएसम्मको लागि अति आवश्यक आकस्मिक बाहेकका अन्य सेवा बन्द गरिएको व्यवहार यस विज्ञप्ति मार्फत जानकारी गराउँदै यसबाट सेवाग्राहीमा पर्न गएको असुविधाप्रति अस्पतालका सम्पूर्ण कर्मचारी क्षमा प्रार्थी छौँ। गुल्मी अस्पतालमा उपचाररत बालिकाको मृत्यु भएपछि अस्पतालमा तनावग्रस्त भएको छ। बालिकाको मृत्यु पश्चात उत्पन्न समस्या समाधान गर्न प्रमुख जिल्ला अधिकारी टेकबहादुर केसीको अध्यक्षतामा अस्पताल प्रशासन पीडितका आफन्तबीच छलफल भइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल राष्ट्रियता र स्वाधीनताको पक्षमा आफू जनयुद्ध जसरी लडेको बताएका छन्। बुधबार बुटोलमा आयोजित समाजवादी मोर्चा नेपालको सन्देश सभालाई सम्बोधन गर्दै उनले अहिले कसैबाट हुन्न र केही हुन्न भन्दै निराश बाँडेर समानताबाट बिउताउन खोजिएको आरोप लगाएका छन्। अमेरिकी सहयोगको परियोजना एमसीसीसँग सदनबाट पारित गरिएको 12 बुँदे व्याख्यात्मक टिप्पणी पनि एमसीसीकै अङ्ग भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले व्याख्यात्मक टिप्पणीको कार्यान्वयन नभए सडकमा उत्रिने चेतावनी समेत दिएका छन्। प्रधानमन्त्री प्रचण्डले भने, नेपालको राष्ट्रहित, स्वाधीनता र सार्वभौम सत्ताको रक्षाको निमित्त जनयुद्ध जसरी म अहिले पनि लडिरहेको छु। लडाईँको रूप फेरिएको छ तर लडाईँ जारी छ, त्यसमा विश्वस्त रहन सबैमा म अपिल गर्न चाहन्छु, उनले भने। नक्कली भुटानी शरणार्थी प्रकरणमा दोस्रो चरणको अनुसन्धान सुरु हुन लाग्दा भएको उच्च सुरक्षा अधिकारीहरूको हेरफेरका बीच उपत्यका अपराध अनुसन्धान कार्यालयमा एसएसपी सिपेन्द्र सिंह राठौरले जिम्मेवारी सम्हालेका छन्। शरणार्थी प्रकरणको अनुसन्धान अघि बढाउने एसएसपी डाक्टर मनोज केसी जिम्मेवारीबाट हटाइएपछि गृह मन्त्रालयले राठौरलाई उपत्यका अपराध अनुसन्धान कार्यालय र भूपेन्द्र खत्रीलाई जिल्ला प्रहरी परिसर काठमाडौँ पठाएको थियो। जिम्मेवारी सम्हालेपछि मंगलबार राठौरले पत्रकार सम्मेलन गरेर कानुन बमोजिम भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अघि बढाउने बताएका छन्। एसएसपी राठौरले भने, कानुन बमोजिम हुने काममा कुनै पनि कम्प्रोमाइज हुँदैन। सत्तारूढ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको दबावमा शरणार्थी प्रकरणको अनुसन्धान गर्ने उच्च अधिकृतहरू हटाइएका थिए। तर हेरफेर गर्दा गृह मन्त्रालयले चलाकीपूर्ण तरिकाले अपराध अनुसन्धानमा अब्बल मानिएका एक एसएसपी खत्री र राठौरलाई काठमाडौँ प्रहरी र अपराध अनुसन्धान कार्यालयको जिम्मेवारी दिएको थियो। खत्री तिनै अधिकृत हुन् जो रौतहट प्रहरी प्रमुख हुँदा काङ्ग्रेस सांसद मोहम्मद अफलाब आलम पक्राउ परेका थिए। उपत्यका अपराध अनुसन्धान कार्यालयको नेतृत्व पाएका राठौर पनि उपत्यकाको अपराध अनुसन्धानमा लामो समयदेखि काम गरेको अधिकृत हुन्। मैले प्रहरी निरीक्षक डीएसपी हुँदा पनि यहाँ काम गरेँ। एसएसपीका रूपमा 4 महिना अघि पनि यहीँ थिएँ, राठौरले भने। त्यसैले मेरो लागि यो नयाँ ठाउँ होइन। उनले आफ्नो कुनै कार्ययोजना नभएको बताउँदै कुनै पनि आपराधिक गतिविधिमा निर्ममतापूर्वक प्रस्तुत हुने बताएका छन्। उनले साइबर अपराध बढ्दो क्रममा रहेको प्रति पनि चिन्ता व्यक्त गरे। काठमाडौँ प्रहरी प्रमुख खत्रीले पनि आइतबार पत्रकार सम्मेलन गरेर कुनै कम्प्रोमाइज नगर्ने बताएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले प्रमुख प्रतिपक्ष दल नेकपा एमाले अन्य प्रतिपक्ष दलहरूलाई मतलब नै नगरी समिति सभापति लिएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रमुख सचेतक परियारले एमाले अरू पार्टीहरूलाई कुनै मतलब नै नगरी समिति सभापति लिएर गल्ती गरेको बताउनुभयो। उहाँले एमाले मै खाऊ मै लाउँ भने जस्तो व्यवहार गरेको आरोप लगाउनुभयो। सत्तापक्षले गठबन्धन टिकाउन र प्रमुख प्रतिपक्षलाई मत्थर बनाउन समिति सभापति बाँडेको प्रमुख सचेतक परियारको आरोप छ। उहाँले भन्नुभयो, समिति कुन नियतबाट बनाइएको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यदि साँच्चीकै संसदलाई प्रभावशाली बनाउने, गतिशील बनाउने हिसाबमा लिएको हुन्थ्यो भने त्यो अर्कै हुन्थ्यो। यहाँ त नियति नै कस्तो छ भने सांसदलाई प्रभावकारी होइन कि सङ्कुच गर्ने। समिति बाँडफाँडमा सत्ता पक्षले गल्ती गर्यो। दोस्रो कुरा, प्रमुख प्रतिपक्षले अरू प्रतिपक्षी पार्टीहरूलाई कुनै मतलब नै नगरी मै खाउँ मै लाउँ जसरी व्यवहार गर्यो। सत्ता पक्षले गठबन्धन टिकाउन र प्रमुख प्रतिपक्षलाई मत्थर बनाउन सभापति बाँड्यो। प्रमुख सचेतक परियारले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा समिति सभापति लिनका लागि प्रस्ताव आएको भए पनि आफूहरूले नलिएको बताउनुभयो। परराष्ट्र मन्त्री एनपी साउद र नेपालका लागि चिनिया राजदूत छन सोङ बीच मंगलबार भेटवार्ता भएको छ। भेटका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आसन्न चीन भ्रमण र द्विपक्षीय सहमतिका विषयमा उनीहरूबीच छलफल भएको छ। प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा बीआरआई परियोजना कार्यान्वयन गर्ने विषयलाई प्राथमिकतामा राखेको छलफल हुने हुँदा सोही विषयमा छलफल गर्न राजदूत सोङले परराष्ट्र मन्त्री साउदसँग भेटवार्ता गरेका हुन्। अमेरिकी परियोजना एमसीसी कार्यान्वयनका लागि उपाध्यक्ष रहेका क्यामरुन अल्फोर्ड काठमाडौँ आइपुगेका बेला चिनिया राजदूत सोङ र परराष्ट्र मन्त्री साउद बीच भेट भएको हो। प्रधानमन्त्री प्रचण्ड संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन 30 भदौमा अमेरिका जाने र उक्त कार्यक्रममा सहभागी भएर 5 देखि 7 असोजसम्म चीन भ्रमणमा जाने तय भएको छ। भ्रमणको औपचारिक घोषणा नहुँदै प्रधानमन्त्री प्रचण्डले सार्वजनिक रूपमा यस विषयमा बोल्दै आएका छन्। मंगलबार मात्रै संसदमा सांसदले प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्रीले चीन भ्रमणका एजेन्डाहरू प्रस्तुत गरेका थिए। उनले दुई देशबीचको ऐतिहासिक सम्बन्धलाई थप उचाइमा पुर्याउँदै नेपालको सामाजिक आर्थिक विकासका लागि चीन नेपाल सम्बन्धलाई नयाँ गति दिने दिशामा केन्द्रित रहने बताएका थिए। भ्रमणका क्रममा यसअघि भएका सम्झौता र समझदारीको कार्यान्वयनमा जोड दिने उनको भनाइ छ। प्रधानमन्त्रीले अन्य सार्वजनिक कार्यक्रममा चीनसँग विद्युतीय व्यापार सम्झौतामा हस्ताक्षर हुने दावी गर्दै आइरहेका छन्। वैवाहिक बलात्कारको मुद्दामा न्यायाधीश समेत रहेका श्रीमान भुवन गिरीलाई कारबाहीको माग गर्दै 2 महिनादेखि अनसन बसेकी आरती रावल गिरीसँग सरकारले दुई बुँदे सहमति गरेको छ। मंगलबार भएको वार्तापछि गृह मन्त्रालयका उपसचिव कुलबहादुर जीसी र आरती रावल गिरीले दुई बुँदे सहमति गरेका छन्। सहमतिमा आरतीले दिएको श्रीमान विरुद्धको मुद्दा अदालतमा विचाराधीन रहेको अवस्थामा उनको शान्ति सुरक्षा व्यवस्थापनका लागि मातहतका निकायलाई आवश्यक निर्देशन र सहजीकरण गर्ने भनिएको छ। दोस्रो बुँदामा रावलले 10 असार 2080 देखि गरेको अनसन अन्त्य गर्ने भनिएको छ। सो सहमतिको रोहबरमा अधिवक्ता इन्द्रप्रसाद अर्याल र गृह मन्त्रालयका निर्देशक दिनेश नेउपाने छन्। प्रहरीले न्यायाधीश रावललाई यसअघि पक्राउ समेत गरेको थियो, तर जिल्ला अदालत काठमाडौँमा 50,000 रुपियाँ धरौटी बुझाएर छुटेका थिए। गौर आवासीय नेपाली संघ एनआरएनए राष्ट्रिय समन्वयन परिषद एनसीसी कतारको गत जुलाई 29मा सम्पन्न दशौं महाधिवेशनमा 2021-2023 को आर्थिक प्रतिवेदनमा पारदर्शिता नदेखिएकाले पास हुन सकेको छैन। घोटालाको आशंकापछि आइसिसी सह कोषाध्यक्ष होमनाथ शर्माको संयोजकत्वमा एनसीसी कतारको लेखा समिति र कोषाध्यक्ष सम्मिलित छानबिन समिति गठन गरेको थियो। समितिलाई प्रतिवेदन बुझाउन 15 दिनको समय सीमा तोकिएको थियो। एनआरएनए को पहिलो बैठकले छानबिन समितिलाई 15 दिनभित्र छानबिन प्रतिवेदन बुझाउन अनुरोध गरेकोमा छानबिन समितिले सो समयमा छानबिन नसकेकोले थप समय माग गरेपछि एनसीसीले एक हप्ताको समयमा सक्न अनुरोध गरेको थियो। छानबिन समितिले निवर्तमान कार्य समितिलाई एकपटक मौखिक एवं पत्र मार्फत सन् 2021-2023 कार्यकालको सम्पूर्ण कागजात पत्र उपलब्ध गराउन अनुरोध गर्दै पनि आवश्यक कागजात उपलब्ध नगराएकोले छानबिन प्रक्रिया सम्पन्न गर्न नसकेको एनआरएनए कतारका प्रवक्ता सन्तोष कुँवरले जानकारी दिए। निवर्तमान कार्य समितिसँग समन्वय गरी कागजपत्र लिन सहयोग गर्न अनुरोध गरेकोमा एनसीसी कतार निवर्तमान कार्य समितिका अध्यक्षलाई पत्रचार गरी 5 दिनभित्र छानबिन समितिले माग गरेको कागजात पत्र उपलब्ध गराउन छानबिन समितिलाई सहयोग गर्न थप अनुरोध गरिएको प्रवक्ता कुँवरले बताएका छन्। समाजवादी मोर्चाले लुम्बिनी प्रदेश समन्वयन समितिको घोषणा गरेको छ। मंगलबार बुटवलमा आयोजित सन्देश सभामा मोर्चाले समन्वयन समितिको घोषणा गरेको हो। समितिमा मोर्चा सम्बद्ध दलको सिफारिसमा 3-3 जना सदस्य रहेका छन्, जसमा माओवादी केन्द्रबाट सुदर्शन बराल, दुर्गाबहादुर थारू र कृष्ण अधिकारी छन्। एकीकृत समाजवादीबाट सोमप्रसाद पाण्डे, निर्मल सुवेदी र मेटमणि चौधरी सदस्य रहेका छन्। यस्तै जासपबाट नवीन कुमार सुनवार, मणिकर कार्की र अशोक यादव तथा नेकपाको तर्फबाट बसन्त सी, नारायण सी र सम्झना सी सदस्य रहेका छन्। लुम्बिनीमा मोर्चाको समन्वयन समितिको अध्यक्षता 4 महिनाका लागि नेकपाले गर्नेछ।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले आफू निष्ठाको राजनीतिबाट नचुकेको दावी गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 माथि सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा उनले विधेयक ल्याउँदा बिचौलिया हाबी भएको भन्नु गलत भएको बताएका छन्। बिचौलिया हाबी भएर विधेयकहरू आयो भन्ने माननीय सदस्यहरूको अभिव्यक्तिप्रति मेरो आपत्ति छ। धनराज गुरुङ आजको मितिसम्म कहीँ पनि कतै पनि चुकेको छैन, भोलिका दिन पनि चुक्दैन। त्यसो भएको हुनाले निष्ठाको राजनीति गर्ने हो, निष्ठाको राजनीति गर्न नसकेको दिनमा बिदा लिएर बस्ने हो, उनले भने। आफू विगतदेखि नै बिचौलियाका विरुद्ध लडेर आएको भन्दै गुरुङले आफ्नो पृष्ठभूमि हेर्न पनि सांसदहरूलाई आग्रह गरेका छन्। आज यहाँ एउटा विधेयक संशोधन गर्ने क्रममा बिचौलिया हाबी भएको भनेर तरबार नै गर्दनमा हान्न खोज्नु त यो अलि मिलेन कि निवेदन गर्न चाहन्छु। मेरो पृष्ठभूमि हेरे पुग्छ, म खुल्ला पानो हुँ, पढे हुन्छ, उनले भने। नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले मुलुकी फौजदारी कानुनी संहितामा राखिएका प्रावधानमा 2074 सालमै त्यसप्रति व्यापक विरोध भएको कानुन मन्त्री धनराज गुरुङलाई स्मरण गराएका छन्। प्रतिनिधि सभाको बैठकमा केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकका विषयमा बोल्ने क्रममा पौडेलले भने 2074 सालमा भएको विधेयक स्वर तपाईँले सुन्नु भएन। अहिले समावेश गरिएका प्रावधान अनुसार पारित गराउन नदिने उनले बताए। दलका शीर्ष नेताहरू मिले पनि मुलुकी फौजदारी संहितामा पारित हुन नदिने पौडेलले बताएका छन्। मुलुकी फौजदारी कानुनी संहितामा हिंसात्मक राजनीतिलाई संस्थागत गर्ने खालका व्यवस्था राखेको भन्दै उनले आपत्ति जनाएका छन्। धेरै मानिस मारेर पनि राजनीतिको मूल प्रवाहमा आउँछु भनेर उसले आत्मसमर्पण गर्यो भने क्षमा पाउने स्थिति त संसारमा कहीँ पनि छैन। हिंसालाई ठाउँ दिए जस्तो देखियो, पौडेलले भने। सरकारले सरकारी निकायका सफ्टवेयरहरूको अनावश्यक निर्माणलाई रोक लगाएको छ। विभिन्न बहानामा सफ्टवेयरहरू निर्माण गर्दा अनावश्यक खर्च भइरहेको निष्कर्ष निकाल्दै गत 5 भदौमा बसेको सचिवहरूको बैठकले जथाभावी सफ्टवेयर निर्माण गर्न नदिने निर्णय गरेको हो। मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालको अध्यक्षतामा बसेको सचिव बैठकले प्रयोगमा नआएका सफ्टवेयर हटाउने निर्णय पनि गरेको छ। प्रयोगमा आइरहेका सफ्टवेयर बीच अन्तर आबद्धता कायम गर्ने तथा प्रयोगमा रहेका कार्यालयहरूको सफ्टवेयरहरूको सोर्स कोड आफैसँग राख्ने व्यवस्था मिलाउने निर्णयमा भनिएको छ। यसैगरी बैठकले सरकारी कार्यालयमा प्रयोग रहेका सफ्टवेयरको सेक्युरिटी अडिट गर्ने निर्णय पनि गरेको छ। यसका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र विद्युतीय सुशासन आयोगले आवश्यक प्राविधिक सहयोग र सहजीकरण गर्ने निर्णय पनि भएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। प्रयोगमा नरहेका सफ्टवेयरहरूको सेक्युरिटी प्रणालीका लागि वर्षौं साल ठूलो खर्च भइरहेको छ। कार्यालयका एक अधिकृतले भने कतिपय सरकारी सफ्टवेयरको त सोर्स कोड समेत सरकारसँग छैन। यसले महत्त्वपूर्ण सरकारी सूचना सेवाग्राहीका व्यक्तिगत सूचना समेतको सुरक्षामा प्रश्न उठेकाले यस्तो निर्णय भएको हो, उनले भने। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र नेपालका लागि कोरियाका राजदूत पार्क तुयोगबीच मंगलबार द्विपक्षीय भेटभाट भएको छ र सहकार्य र सम्बन्धका धेरै आयामबारे बृहत छलफल भएको छ। शिष्टाचार भेटका लागि गृह मन्त्रालय आएका राजदूत पार्कलाई स्वागत गर्दै मन्त्री श्रेष्ठले नको कार्यालयमा दुई देश बीचको सम्बन्ध थप विस्तार र सुदृढ हुने विश्वास व्यक्त गरे। राजदूत पार्कले नेपालमा आफूले 3 महिनादेखि राजदूतको रूपमा काम गरिरहेको तथा नेपाल र दक्षिण कोरियाको मैत्रीपूर्ण एवं दैत्य सम्बन्ध आगामी दिनमा थप बलियो हुने विश्वास व्यक्त गरे। दुई देशबीच सांस्कृतिक लगायत धेरै मान्यता रहेको आगामी वर्ष दुई देशको कूटनीतिक सम्बन्ध स्थापनाको 50 वर्ष पुग्न लागेको समेत उनले स्मरण गरे। उप प्रधानमन्त्री एवं गृहमन्त्री श्रेष्ठले दक्षिण कोरिया नेपालको महत्त्वपूर्ण विकास साझेदार रहेको र कोइका मार्फत नेपाल प्रहरी साइबर ब्युरोको निर्माण र क्षमता विकासमा सहयोग पुर्याएकोमा धन्यवाद दिए। दशकौंको आन्दोलनपछि प्राप्त राजनीतिक परिवर्तनसँगै अहिले नेपालको मुख्य ध्येय गुणात्मक आर्थिक सामाजिक विकास रहेको र यसमा वैदेशिक लगानीको भूमिका महत्त्वपूर्ण हुने पनि श्रेष्ठले बताएका छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक निर्धारित मितिबाट 2 दिन पर सर्ने भएको छ। असोज 2 गतेका लागि बोलाइएको बैठक असोज 4 गते सार्ने तयारी भएको काङ्ग्रेसका एक नेताले बताएका छन्। उनका अनुसार असोज 2 मा ऋषि पञ्चमी र असोज 3 मा संविधान दिवस परेकाले बैठक 2 दिन पछि सार्ने तयारी भएको हो। पर्व र संविधान दिवसले गर्दा असोज 4 गते बैठक बस्छ, ती नेताले भने। साउन 10 मा केन्द्रीय समिति बैठक सकिँदा सभापति शेरबहादुर देउवाले असोज 2 मा केन्द्रीय समितिको बैठक बस्ने मिति सुनाएका थिए। विधान अनुसार प्रत्येक 2 महिनामा केन्द्रीय समिति बैठक बस्नु पर्दछ। महामन्त्री दुई गगन थापा र विश्वप्रकाश शर्माले केन्द्रीय समितिमा प्रस्तुत गरेको वार्षिक तालिकामा प्रत्येक 2-2 महिनामा बैठक बस्ने गरी दिन समेत तय गरेर तालिका प्रस्तुत गरेका थिए।
बागमती प्रदेश सभाको बैठक अधिवेशन यही भदौ 18 गते अपराह्न 1:30 बजे बस्ने गरी आह्वान गरिएको प्रदेश सभा सचिवालयले हिजो जनाएको छ। सोही दिनको 11:30 बजे संसद सचिवालयमा कार्य परामर्श व्यवस्थापन समितिको बैठक बसेर अपराह्नमा बस्ने संसद बैठकको लागि कार्यसूची तयार पार्ने भएको सचिवालयका प्रमुख सचिव कृष्णहरि खड्काले बताएका छन्। गत असार 21 गते बसेको प्रदेश सभाको बैठकले सरकारको विभिन्न दुईवटा विधेयक पारित गरिएपछि अर्को सूचना जारी नभएसम्मको लागि प्रदेश सभाका सभामुख भुवन कुमार पाठकले बैठक स्थगित गरेका थिए। उक्त दिन बस्ने बैठकमा प्रदेश सभाका सदस्यहरूलाई उपस्थिति हुन सूचना सम्प्रेषित गरिसकेको पनि प्रदेश सभा सचिवालयले जनाएको छ। त्यसैगरी बागमती प्रदेश सभा सचिवालयमा प्रदेश सरकारको तर्फबाट एउटा नयाँ विधेयक मंगलबार दर्ता गरिएको छ। प्रदेश सभा सचिवालय दर्ता गरिएको विधेयक विज्ञान प्रविधि नवप्रवर्धन तथा विकास कोष सञ्चालन गर्न बनेको विधेयक 2080 रहेको प्रदेश सभा सचिवालयका प्रवक्ता मनोज कुमार गुप्ताले जानकारी दिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले गौ हत्याको विरोधमा हिजो देशका 77 वटै जिल्लामा जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई ज्ञापन पत्र बुझाएको छ। पछिल्लो समय राष्ट्रिय जनावर गाईको हत्या गर्ने कार्य भएको भन्ने समाचार आइरहेकाले गौ हत्याको विरोधमा सरकारलाई ज्ञापन पत्र बुझाएको राप्रपाका प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठले बताएका छन्। उनले भने गाईको हत्या जस्तो जघन्य अपराध भइरहेका समाचार आइरहेकाले यस्ता कार्य रोक्न माग गर्दै 77 वटै जिल्लाका जिल्ला प्रशासन कार्यालय मार्फत नेपाल सरकारलाई ज्ञापन पत्र बुझाएका छौँ। गौवंश हत्याको विरोध गरी सामाजिक सद्भाव कायम राख्न यस ज्ञापन पत्र मार्फत प्रधानमन्त्रीलाई आग्रह गरिएको छ। सो ज्ञापन पत्रमा गौ हत्याको विरोध, दोषीलाई कारवाही एवं विद्यमान कानुनको पालनाको माग गर्नका साथै देशका धार्मिक सांस्कृतिक सद्भाव कायम गर्न माग गरिएको प्रवक्ता श्रेष्ठले जानकारी दिए। स्वीकृति नै नलिई सामाजिक सञ्जाल मार्फत झुटो विज्ञापन गर्नका साथै अन्य गैरकानुनी गतिविधि गरेको पाइएपछि वैदेशिक रोजगार विभागले दुई म्यानपावरलाई निलम्बन गरेको छ। विभागको स्वीकृति बिना सामाजिक सञ्जाल फेसबुक मार्फत नेपाली डाक्टरहरूलाई वैदेशिक रोजगारीमा पठाइदिने भन्दै झुटो विज्ञापन गरेको पाइएपछि ओमेगा इन्टरनेसनल प्रणालीलाई विभागले निलम्बन गरेको छ। यसका साथै सिपयुक्त व्यक्तिहरूलाई व्यक्तिगत रूपमा वैदेशिक रोजगारीमा पठाउनका लागि यो म्यानपावरले आफ्नो संस्थाको भवनभित्र अन्य दुईवटा संस्था राखी छेउकै भवनमा एजुकेसनल इन्स्टिट्युट एन्ड कन्सल्टेन्सी समेत राखेर वर्किङ भिसाको प्रलोभन देखाउने गरेको पाइएको विभागले जनाएको छ। यस्तै व्यक्तिगत रूपमा दक्ष र सिपयुक्त श्रमिकलाई वैदेशिक रोजगारीमा पठाउने गरेको पाइएपछि ओक्सन इन्टरनेसनल प्रणाली अर्थात् अवतार ह्युमन रिसोर्स प्रणालीलाई पनि विभागले निलम्बन गरेको छ। दुवै म्यानपावरलाई मंगलबार निलम्बन गर्ने निर्णय भएको वैदेशिक रोजगार विभागका निर्देशक तथा सूचना अधिकारी कविराज उप्रेतीले जानकारी दिनुभयो। वैदेशिक रोजगारीमा श्रमिक पठाउन इजाजत लिएका म्यानपावरहरूले व्यक्तिगत रूपमा कुनै पनि श्रमिक पठाउन पाउँदैनन्। यसो गरेमा वैदेशिक रोजगार ऐन 2064 उल्लङ्घन गरेको हुनेछ। सिन्धुलीमा 20 किलो अवैध चाँदीसहित दुईजना पक्राउ परेका छन्। बीपी राजमार्ग अन्तर्गत सिन्धुलीको गोलन्जोर गाउँपालिका 5 खनिया खर्काबाट मंगलबार 20 किलोग्राम अवैध चाँदीसहित प्रहरीले दुईजनालाई पक्राउ गरेको हो। प्रहरी चौकी गढीबाट खटिएको प्रहरी टोलीले विराटनगरबाट काठमाडौँतर्फ जाँदै गरेको बागमती प्रदेश 01 025 6 10 69 नम्बरको कारमा लुकाई छिपाई राखेको 20 किलोग्राम अवैध चाँदीसहित दुईजना पक्राउ गरेको हो। बरामद गरिएको चाँदीको हालको मूल्य 14,61,760 रुपियाँ रहेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। पक्राउ पर्नेमा मोरङको विराटनगर महानगरपालिका 5 बस्ने रोहित कुमार यादव र सप्तरीको राजविराज नगरपालिका 8 घर भई हाल विराटनगर नगरपालिका 4 बस्ने 37 वर्षीय शेरचन मानन्दर रहेका छन्। नियन्त्रणमा लिएको चाँदी थप अनुसन्धानका लागि राजस्व अनुसन्धान कार्यालय पथलैया 12 पठाइएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी निरीक्षक केशव कटुवालले जानकारी दिए। गएको 8 महिनामा कुवेतले 25,000 भन्दा धेरै विदेशी नागरिकलाई देश निकाला डिपोर्ट गरेको छ। जनवरी 2023 देखि अगस्त 19 सम्ममा 8 महिनाको अवधिमा कुवेत बसोबासको नियम उल्लङ्घन गर्ने 25,000 भन्दा धेरै विदेशी नागरिकलाई देश निकाला गरेको गल्फ न्युजले समाचार लेखेको छ, जसमध्ये 10,000 जना महिला रहेका छन्। दैनिक जसो 100 भन्दा धेरैको संख्यामा विदेशी नागरिकहरूलाई कुवेतले डिपोर्ट गरिरहेको छ। डिपोर्ट गरिएकाहरूले बसोबासको नियमसँग लागू औषधको दुर्व्यसन र वितरण गर्ने माग्नेहरू र राष्ट्रिय सुरक्षामा असर पर्ने खालका विभिन्न कानुनको उल्लङ्घन गरेको कुवेतले जनाएको छ। पछिल्लो समय कुवेतका प्रथम उपप्रधान तथा इन्टेरियल मन्त्री शेख तलाल अल खालिदले देशलाई कानुन उल्लङ्घन गर्नेहरूबाट सुरक्षित नीति ल्याउनु भएको छ। यो नीतिसँगै कुवेतले कानुन उल्लङ्घन गर्ने विदेशी नागरिकहरूलाई देश निकाला गरेर स्वदेश फर्काइदिरहेको छ। यसका साथै कुवेतले आफ्नो देशको जनसङ्ख्या र विदेशी नागरिक बीच सन्तुलन कायम गर्न खोजिरहेको छ भने देशमा हुने अनियमित रोजगारीको अन्त्य गर्ने कुवेतको नीति रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदीय समिति बनाउँदा बनेको सहमतिको वातावरणले सरकार गठन र पूर्णता दिने कुरालाई सहजता ल्याउने बताउनु भएको छ। मङ्गलबार प्रतिनिधि सभा बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै प्रधानमन्त्रीले संसदीय समिति बनाउँदा बनेको वातावरणले सरकार गठन र पूर्णता दिने कुरालाई सहजता ल्याउने बताउनु भएको हो। उहाँले सरकार सफल हुने पनि दावी गर्नुभयो। उहाँले भन्नुभयो, मलाई लाग्छ सरकार फेल भएको छैन र फेल खाँदैन, सरकार सफल हुन्छ, छलफल सकारात्मक ढङ्गले नै अगाडि बढ्छ भन्ने मेरो विश्वास छ। हिजो सदनमा समिति बनाउँदा जुन समितिको वातावरण बनेको छ त्यसले सरकार गठन र पूर्णता दिने कुरामा पनि सहजता ल्याउँछ भन्ने मेरो विश्वास छ। विश्वमै पहिलोपटक अस्ट्रेलियाकी एक महिलाको मस्तिष्कमा जीवित किरा भेटिएको छ। अस्ट्रेलियाको क्यानबेरामा गरिएको एक शल्यक्रियामा एक महिलाको मस्तिष्कमा 8 सेन्टिमिटर लामो किरा भेटिएको डाक्टरले बताएका छन्। यस्तो घटना विश्वमै पहिलोपटक भएको वैज्ञानिकलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। महिलाको शल्यक्रिया गर्दा मस्तिष्कको अगाडिको भागमा क्षतिग्रस्त तन्तुबाट तार जस्तो वस्तु निकालिएको थियो। यो रातो रङको किरा महिलाको मस्तिष्कमा झन्डै 2 महिनादेखि बसेको अनुमान छ। जनावरबाट मानिसमा रोग र संक्रमण फैलाउने जोखिम बढिरहेको प्रमाणका रूपमा यो घटना आएको डाक्टरहरूले बताएका छन्। क्यानबेरा अस्पतालमा संक्रामक रोग विशेषज्ञ डाक्टर सञ्जय सेनेकले महिला मस्तिष्कमा जीवित किरा भेटेपछि अपरेसन थिएटरमा रहेका सबैजना स्तब्ध भएको बताउनु भएको छ। यो पूर्णतया नयाँ प्रकारको संक्रमण हो जुन आजभन्दा पहिले कुनै पनि मानिसमा भेटिएको थिएन। उहाँले भन्नुभयो, अस्ट्रेलियामा पाइने कार्पेट पाइथन नामक सर्पमा यस्ता किराहरू पाइने डाक्टरहरू बताउँछन्। ताल छेउमा बस्ने महिलाले अजिङ्गरको मल र परजीवीको अन्डाबाट दूषित सागसब्जी खाएको हुन सक्ने डाक्टरको अनुमान छ। साउदीमा रोजगारीका लागि गएका नेपालीहरू समस्यामा पर्ने क्रम बढेको छ। अगस्त महिनामा मात्रै समस्यामा परेका स्वदेश फर्किन दूतावास मार्फत 215 जनाले एक्जिट भिसा लिएका छन्। दूतावासका अनुसार अगस्त 3 मा 79 जनाले, अगस्त 10 मा 41 जना, अगस्त 22 मा 58 जनाले र अगस्त 29 मा 37 जनाले साउदीबाट स्वदेश फर्कने अनुमति अर्थात् एक्जिट भिसा पाएको दूतावासले जनाएको छ। साउदीमा समस्यामा परेका इकाका साउदीको आवासीय अनुमति पत्रको म्याद सकिएको 3 महिनाभन्दा बढी भइसकेको भएमा वा साउदी पुगेको 3 महिनाभन्दा बढी समयसम्म पनि कम्पनीले इकामा नबनाइदिएमा र हुरुब लागेका श्रमिकहरूलाई स्वदेश फिर्ताका लागि दूतावासले एक्जिट भिसाको प्रक्रिया सहजीकरण गरिरहेको छ। यस्तो भिसा पाएपछि जति सक्दो छिटो साउदी छाड्न पर्छ। एक्जिट भिसाको म्यासेज मोबाइलमा आएको छ भने स्वदेश फर्कने बेला साउदीको विमानस्थलमा त्यही म्यासेज देखाउँदा हुन्छ। यदि आएको छैन भने एक्जिट भिसाको कागजात दूतावास मार्फत लिन सकिन्छ। समस्यामा परेकाहरूको स्वदेश फिर्ताका लागि दूतावासले एक्जिट भिसाको प्रक्रिया निशुल्क गरिदिने गरेको छ। एक्जिट भिसा लगाउन कहीँ कतै शुल्क तिर्न नपर्ने दूतावासले जनाएको छ। तर एक्जिट भिसा लगाइसकेपछि स्वदेश फर्कने जहाजको टिकट भने आफैले काट्न पर्छ। कैलालीकी एक महिलामा हैजाको संक्रमण फेला परेको छ। भदौ 10 गते सेती प्रादेशिक अस्पतालको माइक्रोबायोलोजी प्रयोगशालामा परीक्षण गर्दा एक महिलामा हैजाको संक्रमण देखा परेको हो। स्वास्थ्य कार्यालय कैलालीका निमित्त कार्यालय प्रमुख तथा सूचना अधिकारी तेज विक्रम शाहका अनुसार गौरीगङ्गा नगरपालिका 11 मसौरियाकी 33 वर्षीय महिलामा हैजाको संक्रमण देखिएको हो। ती महिला भारतको दिल्लीबाट भदौ 5 गते कैलाली आएको बताइएको छ। आजदेखि सुरु हुने एसिया कप क्रिकेटमा उत्कृष्ट प्रदर्शन गर्न सक्ने खेलाडीको सूचीमा नेपालका गुलसन झा पनि परेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले एसिया कपमा उत्कृष्ट प्रदर्शन गर्न सक्ने 6 जना खेलाडीको सूचीमा नेपालका गुलसन झालाई पनि राखेको हो। आइसिसी पुरुष क्रिकेट विश्वकप छनौट प्रतियोगितामा ब्याटिङ र बलिङ दुवैमा उत्कृष्ट प्रदर्शन गरेकाले गुलसनलाई कम आँक्न नहुने आइसिसीले उल्लेख गरेको छ। मुख्य प्रतियोगितामा गुलसनले झन राम्रो प्रदर्शन गरेका र उनको विशेषता नै आक्रामक तरिकाले खेल्नु रहेको उल्लेख छ। विपक्षी विरुद्ध मध्य ओभरमा गुलसनलाई बलिङमा ल्याउँदा उनले रन रेट घटाइदिन सक्ने आइसिसीले उल्लेख गरेको छ। आइसिसीले गुलसनलाई एसिया कप चम्किन सक्ने खेलाडीको रूपमा वर्णन गरेको छ। उत्कृष्ट प्रदर्शन गर्न सक्ने बाँकी 5 खेलाडीमा पाकिस्तानका बाबर आजम, भारतका जसप्रीत बुमराह, बङ्गलादेशका तस्किन अहमद, अफगानिस्तानका राशिद खान र श्रीलङ्काका महेश तीक्षणा रहेका छन्। 13औं संस्करणको एसिया कप आजदेखि सुरु हुँदैछ। उद्घाटन खेलमा नेपालले मुस्ताना मैदानमा पाकिस्तानसँग खेल्दैछ। पाकिस्तान अहिले एक दिवसीय विश्व वरीयताको शीर्ष स्थानमा छ। दोस्रो खेलमा नेपालले 18 गते सोमबार भारतसँग खेल्नेछ। र समाचारको अन्त्यमा खेल खबर। पाकिस्तान र श्रीलङ्काको सहआयोजनामा आजदेखि एसिया कप क्रिकेट प्रतियोगिता सुरु हुँदैछ। प्रतियोगिता 6 देशले प्रतिस्पर्धा गर्नेछन्। श्रीलङ्काले एक वर्ष अघि T20 ढाँचामा आयोजना गरेको प्रतियोगिता खेल जितेको थियो। यस वर्ष एसिया कप 50 ओभरको ढाँचामा हुनेछ। समयमा नेपालसहित भारत र पाकिस्तान छन्। भारतले पाकिस्तानमा खेल्न अस्वीकार गरेको कारण हाइब्रिड मोडलमा सहमति भएपछि भारतका खेलाडीहरू श्रीलङ्कामा आयोजना हुनेछ। पहिलो पटक एसिया कप खेल्ने नेपाली टिमको कप्तानी रोहित पौडेलले गर्दैछन्। नेपाली टिममा batsman Arif Sheikh, leg spinner Sandeep Lamichhane र विकेट किपर ब्याट्सम्यान आसिफ शेख लगायत खेलाडी छन्। हाल नेपाली टिमले पाकिस्तानमा अभ्यास खेल गरिरहेको छ। एक दिवसीय वरीयतामा 15औं स्थानमा रहेको नेपाल यो वर्षको प्रारम्भमा विश्वकप छनौट प्रतियोगितामा सहभागी भएको थियो। गत साता अफगानिस्तानसँगको सिरिज 3-0ले जितेर अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको एक दिवसीय वरीयतामा शीर्ष स्थानमा पुगेको पाकिस्तान बाबर आजमको कप्तानीमा मैदान उत्रनेछ। दुई पटक एसिया कपको उपाधि जितिसकेको पाकिस्तानी टिमका तीव्र गतिका बलर शाहिन शाह अफ्रिदी र विकेट किपर मोहम्मद रिजवान लगायतका दिग्गज खेलाडी छन्। क्रिकेटको पावर हाउस भारतले सबैभन्दा धेरै पटक एसिया कप जितेको छ। आठौं उपाधिको लागि एक दिवसीय वरीयतामा तेस्रो स्थानमा रहेको भारत कप्तान रोहित शर्माको नेतृत्वमा मैदानमा उत्रनेछ। भारतीय टिममा विराट कोहली जस्ता स्तरीय ब्याट्सम्यान, अलराउन्डर हार्दिक पाण्डे, द्रुत गतिका बलर जसप्रीत बुमराह लगायतका खेलाडी रहेका छन्। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। बिदा हुन्छौँ। नमस्कार। हेर्दै रहनुहोला अखबार दैनिक।